इलामको चुनावका बारेमा हामीले समीक्षा गर्दा के भनिरहेको थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो चुनाव हो। त्यहाँ पहिला लडिया थियो, पहिला लडेको बेलामा 1300-1400 मत ल्याएको भन्ने सुनेको छु मैले रासपाको उम्मेदवारले। अब अहिले 2-3 हजार कति ल्याउनु भयो र 5000 ल्याउनु भयो।
5000 ल्याउनु भयो।
र मैले त प्रष्टै के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जमानत बचायो भने चुनाव जिते सरह हो भनेर भनेको थिएँ।
त्यस्तो
हामी सरकारबाट फिर्ता हुन्छौँ भनेर डाक्टर स्वर्णिम बाग्लेले संसद अगाडि बोल्नुभयो। तर डेलिभरी दिने कुरा त परको कुरो भयो। हेर्नुहोस् है, एउटा विश्लेषण गर्दा के भनेका थियौँ भने रास्वपाले जमानत बचायो भने चुनाव जिते सरह हो भनेका थियौँ। फेरि नेता होला यहाँ भनेर उहाँहरू घेराउमा हुनुहुन्छ। अब होइन, अब त्यसले जित्ने भए त कान्तिपुरबाट जो चुनाव लडे पनि भयो नि त, होइन?
मिडिया स्रोतमा गएन। अह
ऊ हाम्रो धमलाजी पनि चुनाव लडे भयो नि त।
अह
अनि सबै पत्रकारै पत्रकार चुनाव लडे त अनि नेताको कामै छैन, पार्टीको कामै छैन, त्यो हो र।
अह
अब पुस्तान्तरणको अभ्यास त भयो नि त। हेर्नुहोस् त, नेकपा एमाले भित्रको कान्छो सांसद दिनका लागि इलामेली जनता सफल भए। फेरि विदेशी लगानी मैत्री बनाउने भनेर अस्ति लगानी सम्मेलन गर्यो तामझामका साथ। ल हेर्नुहोस् है, स्वदेशका लगानीकर्ताहरू चाहिँ डुबिरहेछन् क्या। अस्ति भर्खर धनगढीमा 5 तल्ला माथिबाट एउटा व्यापारीले हाम फालेर
क्रेज यो खस्किँदै गएको जस्तो विभिन्न सहकारीका प्रश्नहरू उठिरहेछन्, के लाग्छ तपाईँलाई?
होइन, त्यसो होइन, सङ्गठन छैन नि त त्यहाँ।
अह
इभन काठमाडौँमै हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटीले के गर्यो कार्यक्रम आजसम्म गरेको छ? रविजी ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, विराज भक्त ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, सुमना ओर्लिनु भयो भने कार्यक्रम हुन्छ। नभए यहाँ छ त उहाँहरूको सङ्गठन कहाँ छ के? त्यस कारण मैले उहाँले छाती ठोक्नुभयो, अहिले गृहमन्त्री हुनुहुन्छ। यसअघि बालकुमारी काण्डको छानबिन समितिले जुन प्रतिवेदन बनाएको छ नि, त्यो सार्वजनिक गर्न सक्नुभयो त रवि गर भन्न सक्यो नेपाली काङ्ग्रेसले? त्यसकारण यो लोकतन्त्र होइन हामीले भनिराखेका छौँ कि यदि यो लोकतन्त्र हुन्थ्यो भने त सार्वभौम सत्ता सम्पन्न नागरिक मारिएको छ, दुईटा युवाहरू मारिएका छन्, देशमा रोजगारी तिमीहरूले दिन सकेनौ, हामी जाँच दिएर विदेश गएर पैसा कमाउँछौँ भनेर भनिराखेका छन्, होइन नि? त्यसकारण के छ भने राजनीतिक भनेको एउटा लम्बा रेस हो के। इलाममा रासोपा हार्दैमा पनि रासोपा सिद्धिनेवाला होइन, इलाममा हार्दैमा पनि रवि सिद्धिनेवाला होइन। त्यसकारण हामीले के भनिराखेका छौँ भने तिमीहरू नहतारियो, तिमीहरूको सङ्गठन कत्रो छ, तिमीहरूको सङ्गठनमा सक्रिय सदस्य 4 लाख 5 लाख 6 लाख कति लाख छन्, अब सार्वजनिक गर त। 70 वर्षको सङ्गठनको इतिहास बोकेको पार्टीबाट उम्मेदवार भएको, अगाडि उसैको बुवासँग सुभाष नेमाङसँग झन्डै 100 मध्ये हारेको मान्छे योपल्ट हेर्नुहोस् त, अहिले छोरा लड्दा धेरैले हराइदिए नि चुनाव। भनेपछि देशले युवा पुस्तामा पुस्तान्तरण खोजेको छ राजनीतिको। त्यो भनेको के हो भन्दा रिस्क लियो नि त। उसले के थियो भने बाबुको विरासतमा छोरालाई दियो, चुनाव जित्छ भनेर, लोकप्रिय छन् भनेर दियो, र त्यो जितेर देखाइदिएपछि त अब त्यो सत्य भयो नि त। त्यसलाई त कार्यकर्ताले साथ दिएको देखियो, त्यहाँका नेताहरूले साथ दिएको देखियो भनेर भनेपछि अब विरासतको राजनीतिले पनि स्थान चाहिँ पाउने रहेछ क्या अब।
नेपाली जनताहरूले पनि
र जनताले रुचाएको पार्टी त हो नि त। 6 महिनाभित्र 21 सिटको पार्टी भयो, देशको चौथो ठुलो दल हो अहिले पनि। इलामले परिवर्तन चाहेको छ, इलामले युवा पुस्ता खोजेको छ भन्ने सन्देश दिन सफल भएको छ भने अब पुरानो पुस्ताले गरेको निर्णय हस्तक्षेप त गर्नुभयो केपी ओलीले, तर उहाँको निर्णय त सही रहेछ नि त। फेरि एमा राजसभाले जित्दा चाहिँ इलामेली जनता विद्वान हुने, एमाले जित्दा चाहिँ भेडा हुने भन्नुभएको छ। मैले काम गर्न सकेको छैन भन्नुहुन्छ नि बेला बेलामा, जब उहाँले विश्वासको मत लिन पर्ने अवस्था आउँछ उहाँले के भन्नुहुन्छ, मैले काम गर्न सकेको छैन, अब यो गठबन्धनमा बसेर चाहिँ म काम गर्छु भन्नुहुन्छ, फेरि काम गर्न सक्नुहुन्न, सकिन्न, देशको अवस्था परिवर्तन गर्न सकिन्न। यो कुरा बुझ्नका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ।
दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो इलामको उपनिर्वाचनको बारेमा समीक्षा गर्नेछौँ। धेरैले आश गरेका थिए त्यहाँ रास्वपाले बाजी मार्छ भनेर। सामाजिक सञ्जालमा त चुनाव अगाडि नै रास्वपालाई 100% जिताएका अपडेटहरू आइरहँदाखेरि रास्वपाको जमानत जफत पनि भइरहेको छ। यस विषयमा कुराकानी गर्नको निम्ति राष्ट्रवादी योद्धा हुनुहुन्छ, राजनीतिक विश्लेषक पनि भन्न रुचाउँछौँ हामी, रञ्जन खनाल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
इलाममा एकदम घाम राफताफले उदायो, फेरि कसरी लिनुभयो आज?
होइन, इलामको चुनावका बारेमा हामीले समीक्षा गर्दा के भनिरहेको थियौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो चुनाव हो। त्यहाँ पहिला लडिया थियो, पहिला लडेको बेलामा 1300-1400 मत ल्याएको भन्ने सुनेको छु मैले रास्वपाको उम्मेदवारले। अब अहिले 2-3 हजार कति ल्याउनु भयो र 5000 ल्याउनु भयो।
5000 ल्याउनु भयो।
र मैले त प्रष्टै के भनेको थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जमानत बचायो भने चुनाव जिते सरह हो भनेर भनेको थिएँ।
त्यस्तो हुन्छ र यो जुन नेपालको राजनीतिक इतिहासमा सबै लागेका थिए, रास्वपाको सिङ्गो पार्टी लागेको थियो, सभापति लिएर जम्मै तपाईँको अझ मन्त्रीहरू, यस्तो लाग्छ इलाममै मन्त्रालय खडा गरेका थिए रविहरूले।
हो, तपाईँले राम्रो कुरा भन्नुभयो। हामीले के भनेको थियौँ भने त्यस बेलामा अरू मन्त्री, चारवटा मन्त्री हाम्रो रवि लामिछानेजी जो प्रधानमन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री, उहाँहरू जानुहुन्न है इलाममा भनेको थियौँ।
मन्त्रालय खडा गरे जस्तै थियो।
अरू हो मन्त्रालय खडा गर्ने त्यो चाहिँ गलत काम भयो, गइहाल्नुभयो, अब नजानुहोस् है भनेर भनेको थियौँ, सुन्नु भएन। दोस्रोपल्ट पनि दोहोऱ्याएर जानुभयो, मन्त्रीहरू सबै जानुभयो, तर त्यो निरर्थक भयो, यहाँ काम गर्नु भएन। किन उहाँहरू त यो मन्त्रीमण्डल गठन हुँदै यो समीकरण बन्दै के भन्नुभएको थियो भने हामी डेलिभरी दिनका लागि, जनताको काम गर्नका लागि हामी मन्त्रीमा गएको हो भन्नुभयो। हामीले चाहिँ तपाईँहरू मन्त्री नहुनुहोस् है, गठबन्धनमा नजानुहोस् है, तपाईँहरू फस्नुहुन्छ भनिराखेका थियौँ। अब डेलिभरी दिन सकेनौँ भने हामी सरकारबाट फिर्ता हुन्छौँ भनेर डाक्टर स्वर्णिम बाग्लेले संसद अगाडि बोल्नुभयो। तर डेलिभरी दिने कुरा त परको कुरो भयो। हेर्नुहोस् है, एउटा निषेधाज्ञा हटाइदिनु भयो रविजीले, हामीले धन्यवाद दियौँ, अब इलाममा नजानुहोस् है भनेर भन्यौँ। उहाँ त पुरै अब त्यो ताम झाम शैलीमा इलाममा जानुभयो। चुनाव अगाडि त उहाँको उम्मेदवारले जित्यो नि, किन नजित्ने? सामाजिक सञ्जालमा त रास्वपालाई जित्ने अर्को कुनै दलै थिएन। तर हामीले विश्लेषण गर्दा के भनेका थियौँ भने रास्वपाले जमानत बचायो भने चुनाव जिते सरह हो भनेका थियौँ, तर जमानत पनि बचाउन सकेन।
तर यो रास्वपाको हार
होइन, यसलाई हार मान्न हुँदैन,
यसले गर्दाखेरि मिसन 84 81मै सिद्धिने भयो भन्छन् नि त रवि रास्वपाहरू।
होइन त्यो होइन, त्यसरी पनि विश्लेषण गर्नु हुँदैन। किन हुँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छैन, पार्टी गठन भएको एक वर्ष मात्रै भयो होइन। उहाँको सक्रिय सदस्य भनेको कति छन् भन्दा उहाँहरू अब के अरे त्यो सङ्गठन विस्तारमा लाग्नु नै भएको छैन कि उहाँहरूलाई पुगे जस्तो भएको छ। अब त्यो चारवटा मन्त्रीलाई उहाँहरूले पुरा घेरा गरेर राख्नु भएको छ कि कसैले भेट्देला भनेर, अनि सङ्गठन ठुलो होला, अरू नयाँ मान्छे आउनेर फेरि नेता होला यहाँ भनेर उहाँहरू घेराउमा हुनुहुन्छ।
मिडिया क्रेज, सामाजिक सञ्जालको फ्यान फलोवर्सले गर्दाखेरि ए सजिलै जितिन्छ भन्ने हिसाबले अगाडि बढ्यो र रास्वपा त्यसो भए ग्रासरुटमा गएन।
होइन, अब त्यसले जित्ने भए त कान्तिपुरबाट जो चुनाव लडे पनि भयो नि त, होइन?
अह
ऊ हाम्रो धमलाजी पनि चुनाव लडे भयो नि त।
अह
अनि सबै पत्रकारै पत्रकार चुनाव लडे त अनि नेताको कामै छैन, पार्टीको कामै छैन, त्यो हो र?
अह
पार्टी त चाहियो नि पहिला। तपाईँ पार्टी सिस्टममा आउनु भएको छ, तपाईँले यही गणतन्त्रलाई ठिक छ भन्नुभएको छ, यही अवस्थाले यही व्यवस्थाले देशका नागरिकहरूको अवस्था बदल्छु भन्नुभएको छ, तर बदलिन सक्नुभयो भन्दा बदल्न सक्नु भएको छैन। तर तपाईँले शैली के गर्नुभयो भन्दाखेरि त्यहीँ जानुभयो। अब पुराना पार्टीहरूले जसरी चुनावको बेलामा खर्च गर्छन् नि, त्यो खर्च रविजीले कति गर्नुभयो अब भन्नु होला कि अब
पुरानै पार्टीको विरासत झल्किन्थ्यो जे भए पनि इलाममा।
होइन। ए बाबा, हाम्रो प्रणाली के छ भने खर्च नगरी तपाईँ चुनाव जित्नुहुन्न, के गर्नुहुन्छ? अब त्यसमाथि पनि के भयो भन्दाखेरि सुभाष नेवाङ त पहिलाको लोकप्रिय नेता हुन्। अब सुभाष नेवाङका छोरा चाहिँ के रहेछन् भने तिनी वकिल पनि रहेछन् भर्खरका र शालीन पनि रहेछन् क्या। उनले के भन्यो भने म काम गर्नलाई म चुनाव लड्दैछु, म कसैलाई गाली गर्दिनँ भनेर भने। अब त्यस्तो युवा पात्र त्यस्तो पाइँदै पाइँदैन के, हेर्नुहोस्
कसैले ढुङ्गा हान्यो भने फुलको गुच्छाले सम्मान गर्ने प्रवृत्ति चाहिँ देखिन्छ, एउटा शालीनता देखिन्छ।
हो त्यो रहेछ। र उहाँले के भन्नुभयो भन्दाखेरि मेरो प्रतिस्पर्धा भनेको कामको प्रतिस्पर्धा हो, म बोल्दिनँ धेरै भन्नुभयो। भनेपछि हामीले के भने कमसेकम युवा पुस्तामा पुस्तान्तरणको अभ्यास त भयो नि त। हेर्नुहोस् त, नेकपा एमाले भित्रको कान्छो सांसद दिनका लागि इलामेली जनता सफल भए
तर नि रञ्जन सर, यो आलोचना निषेधाज्ञाको हिसाबले राजनीति चाहिँ सम्भव हुँदो रहेछ होइन नेपालमा। आरोप प्रत्यारोप मात्रै हुन्थ्यो भाषणमा, साझा एजेन्डा, विकास समृद्धिका कुरा त कमै सुनिए सबै पार्टीका, भनेपछि त्यसलाई पचाउन छोडेछन् नेपाली जनताले।
होइन। अब समृद्धि र विकास कसरी हुन्छ हेर्नुहोस् त, देशको कुल बजेटको 70% बजेट चाहिँ साधारण खर्च भइराखेको छ। हामीले त्यसैले त के भनिराखेका छौँ भने यो सङ्घीयता मुलुकले धान्न सक्दैन, यो सङ्घीयता फालिदिउँ भनेर भनिराखेका छौँ, यो धर्मनिरपेक्षता फालिदिउँ भनेर भनिराखेका छौँ। राजासहितको प्रजातन्त्र बीपीले भने हो के, त्यो भएन भने देशमा दुर्घटना हुन्छ भनेर भने हो। हामी अहिले श्रीलङ्काको बाटोमा ठ्याक्कै गइराखेका छौँ। हेर्नुहोस् त, व्यापारीहरूको व्यापार ठप्प भएको छ, बजार छैन, बजार कसरी चलाउने भनेर देशले सोच्दैन। अनि स्वदेशी लगानीको सुरक्षण नगर्ने राज्यले फेरि के गर्छ भन्दाखेरि विदेशी लगानी मैत्री बनाउने भनेर अस्ति लगानी सम्मेलन गर्यो तामझामका साथ। ल हेर्नुहोस् है, स्वदेशका लगानीकर्ताहरू चाहिँ डुबिरहेछन् क्या। अस्ति भर्खर धनगढीमा 5 तल्ला माथिबाट एउटा व्यापारीले हाम फालेर मर्नुभयो, अर्को एउटा व्यापारी यहीँ संसद भवनको अगाडि चाहिँ पेट्रोल खर्च गरेर चाहिँ मर्नुभयो।
संसद भवन अगाडि प्रेमाचार्य जले, इलामकै प्रेमाचार्य थिए त्यो।
हेर्नुहोस् प्रेमाचार्यजी, इलामकै प्रेमाचार्य हेर्नुहोस्। तर त्यसप्रति राज्य संवेदनशील बन्दैन। हेर्नुहोस् अब अर्को सहकारीबाट अक्रान्त हेर्नुहोस् है, कसैको बजेट एकदम बचतै डुबेको छ, सहकारी सहकारी भनेर भनिराखेका छन्। अनि त्यही सहकारीमा संलग्न छ भनेर रविलाई घेराउ गरेर बोल्न नदिएर राजीनामा गर भनेर नेपाली काङ्ग्रेसले भनिराखेको छ। ए बाबा, त्यसमा त एउटा प्याकेज बनाउँ न त, सहकारीका सञ्चालकहरू जो फरार छन् तिनलाई समात्दै गरौँला, तर त्यो सहकारीमा रकम राखेर जो आज फुटपाथमा आएको छ नि, तिनको करोड जम्मा गरेका थिए र आज फुटपाथमा छन् भने 10 लाख त सरकारले जिम्मा लिएर दिँदा भयो नि त, होइन? अनि फेरि एउटा जीबी राईलाई समात्न देश लाग्यो भने समात्न सक्दैन,
त्यहाँ चुके रवि।
होइन? अब त्यहाँ रवि पनि चुके, देशै चुकिराखेको छ कि अहिले सरकारी सञ्चालकहरूलाई।
जस्तै कि अब यो इलामको चुनावमा जनताहरूले नयाँलाई नपत्याएका हुन् कि रविको क्रेज यो खस्किँदै गएको जस्तो विभिन्न सहकारीका प्रश्नहरू उठिरहेछन्, के लाग्छ तपाईँलाई?
होइन, त्यसो होइन, सङ्गठन छैन नि त त्यहाँ। इभन काठमाडौँमै हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कमिटीले के गर्यो कार्यक्रम आजसम्म गरेको छ? रविजी ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, विराज भक्त ओर्लिनु भयो भने कार्यक्रम हुन्छ, सुमना ओर्लिनु भयो भने कार्यक्रम हुन्छ। नभए यहाँ छ त उहाँहरूको सङ्गठन कहाँ छ के? त्यस कारण मैले उहाँहरूलाई के भनेको भने अहिले उहाँहरूले कपालमा जेल लाएर हिँड्ने बेला भएको छैन, अहिले सेलिब्रेटी बन्ने बेला होइन। न्युज 24मा त स्टन्ट गरिहाल्नु भयो, रविजीको नाम न्युज 24का कारण गिनिज बुकमा नाम लेखिएको छ, सबैभन्दा लामो बोल्ने स्पिकरका रूपमा उहाँ हो। तर अब त्यो स्टन्टले देश चल्दैन के, उहाँ देशको गृहमन्त्री हो, देश चलाउने मन्त्री हो। उहाँले पहिलो फेजमा के भन्नुभएको थियो भने सहकारीका पीडितहरूको बारेमा सरकारले जिम्मा लिनुपर्छ भन्नुभएको थियो नि मन्त्री नहुँदाखेरि। अहिले त उहाँ नै हो त सरकार, अब गृहमन्त्रीले किन जिम्मा लिइराखेका छैनन्?
मन्त्री नहुँदा त उहाँले त्यो विभिन्न आरोप लागेका व्यक्तिहरूको विषयमा संसदीय छानबिन आयोग बनाऊ भनेर त छाती ठोक्नु भएको थियो नि त।
हो त ल आयोग बनाइयो अरे, अब उहाँले छाती ठोक्नुभयो, अहिले गृहमन्त्री हुनुहुन्छ। यसअघि बालकुमारी काण्डको छानबिन समितिले जुन प्रतिवेदन बनाएको छ नि, त्यो सार्वजनिक गर्न सक्नुभयो त रविजीले? त्यसमा जो जसको संलग्नता छ तिनलाई कारवाही गर्न सक्नुभयो त? खै होइन, त्यो लिएर आऊ भनेर सार्वजनिक गरिदिएको भए हुन्थ्यो त।
त्यही संसदमा बोल्नु भएको थियो, गृहमन्त्री प्रधानमन्त्री तपाईँहरूको मुटु कत्रो छ, छाम्न मन छ, बालकुमारी घटनाको खोइ कारबाही भएको, संसदीय छानबिन आयोग खोइ भएको भन्थे नि त रविले।
हो त रविले बोल्नुभयो तर पछि चुप लाग्नुभयो। नेपाली काङ्ग्रेसले त्यसलाई हत्या हो भनेर प्रधानमन्त्री स्वयं प्रचण्डले भन्नुभयो, तर नेपाली काङ्ग्रेसले त्यसको आवाज उठाउन सकेन। त्यो छानबिन समितिले बनाएको प्रतिवेदन सार्वजनिक गर भन्न सक्यो नेपाली काङ्ग्रेसले। त्यसकारण यो लोकतन्त्र होइन हामीले भनिराखेका छौँ कि यदि यो लोकतन्त्र हुन्थ्यो भने त सार्वभौम सत्ता सम्पन्न नागरिक मारिएको छ, दुईटा युवाहरू मारिएका छन्, देशमा रोजगारी तिमीहरूले दिन सकेनौ, हामी जाँच दिएर विदेश गएर पैसा कमाउँछौँ भनेर भनिराखेका छन्। त्यस्ता युवाहरूलाई मारियो र 10 लाख दिएर मिलाइयो के?
जस्तो तपाईँ
ल हेर्नुहोस् त,
रञ्जन सर, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो रासपाको कुनै सङ्गठन छैन, शीर्ष केही रुचाइएका पात्रहरू कतै झरे भने भिडभाड लाग्छ भन्दै गर्दा सङ्गठन बेगरको पार्टी हुन्छ र? त्यसो भए रास्वपा रवि लामिछानेको फ्यान क्लब हो?
छैन, फ्यान क्लब पनि होइन, देशले परिवर्तन खोजेको छ, यो नयाँ पार्टी हो, यसले काम गर्छ भनेर सबैले मत हाले। रविजीलाई त दुई दुईचोटि चितवनबाट चुनाव जिताए हेर्नुहोस्। अब यिनीहरूले सङ्गठन विस्तार गर्नलाई लाग्नु पर्थ्यो। अब यिनीहरूलाई के भयो भने 21 सिट जितिहाल्यौँ, अब हामी जहाँ गयो त्यहीँ जित्छौँ भन्ने भयो क्या। त्यसरी जित्छ र? जित्दैन नि। त्यसकारण के छ भने राजनीतिक भनेको एउटा लम्बा रेस हो के। इलाममा रास्वपा हार्दैमा पनि रास्वपा सिद्धिनेवाला होइन, इलाममा हार्दैमा पनि रवि सिद्धिनेवाला होइन। त्यसकारण हामीले के भनिराखेका छौँ भने तिमीहरू नहतारियौ, तिमीहरूको सङ्गठन कत्रो छ, तिमीहरूको सङ्गठनमा सक्रिय सदस्य 4 लाख 5 लाख 6 लाख कति लाख छन्, अब सार्वजनिक गर त। तिमीहरूको सङ्गठन कहाँ कहाँ छ, कुन कुन जिल्लामा छ, अब भन त। इमान्दारीपूर्वक भन्दा भयो नि, नबनेको भए बनाउँदा भयो त जनताले साथ दिन्छु भनिराखेको छ। हामीले निःशुल्क रूपमा शुभेच्छा राखिराखेका छौँ। रास्वपा तिमी ठुलो पार्टी बन, एक नम्बर पार्टी बन, रविजी यो गणतन्त्र धान्नका लागि प्रधानमन्त्री हुन्छन्, ल हाम्रो शुभकामना छ, फरक शैलीमा तिमीहरू प्रस्तुत हौ भनेर हामीले भनिराखेका छ।
रास्वपाले इलामको जुन उम्मेद्वार पो गलत उठाएको हो कि मिलन लिम्बूलाई, के हो यसको वास्तविकता?
होइन, उम्मेदवारलाई गलत भन्नु हुँदैन। मिलन लिम्बू पनि युवा उम्मेदवार हुन् होइन, तर के छ भने 75 वर्षको इतिहास बोकेको छ यार।
होइन, अलिक विवादास्पद छ कि छ भन्ने कुरा आएको छ कि जातीय रूपमा उनले आक्रामक हुन्थे रे।
नेपाली काङ्ग्रेसको उम्मेदवार 75 वर्षको सङ्गठनको इतिहास बोकेको पार्टीबाट उम्मेदवार भएको, अगाडि उसैको बुवासँग सुभाष नेमाङसँग झन्डै 100 मतले हारेको मान्छे योपल्ट हेर्नुहोस् त अहिले छोरा लड्दा धेरैले हराइदिए नि चुनाव। भनेपछि देशले युवा पुस्तामा पुस्तान्तरण खोजेको छ राजनीतिको। त्यो भनेको के हो भन्दा परिवर्तन खोजेको छ। परिवर्तन खोजेको कुरा चाहिँ इलामले पनि सन्देश दिएको छ।
तर युवा पुस्तामा परिवर्तन खोज्दै गर्दा इलामको चुनावमा त यो राजर्षि ठाट देखियो नि त, राजाको छोरो राजा भने जस्तो नेताको छोरा नेतै भएर देखियो नि त यहाँ।
हो, त्यसको विरोध हो होइन, अब त्यो गलत पद्धति त हो, तर त्यसको विरोध चाहिँ के छ भन्दा उम्मेदवार चयन गर्ने बेलामा गर्नु पर्थ्यो के।
यो गलत पद्धति होइन र भने।
अब नेकपा एमाले त रिस्क लियो नि त, उसले के थियो भने बाबुको विरासतमा छोरालाई दियो, चुनाव जित्छ भनेर, लोकप्रिय छन् भनेर दियो, र त्यो जितेर देखाइदिएपछि त अब त्यो सत्य भयो नि त। त्यसलाई त कार्यकर्ताले साथ दिएको देखियो, त्यहाँका नेताहरूले साथ दिएको देखियो भनेर भनेपछि अब विरासतको राजनीतिले पनि स्थान चाहिँ पाउने रहेछ कि अब
नेपाली जनताहरूले पनि त्यत्रो परिवर्तन चाहँदा रहेनथन्।
होइन। तर युवा पुस्तालाई ल्याउन चाहेका छन् होइन, हिजोको बुढाहरूको शैलीलाई मन पराएका छैनन्। किन भन्दा बुढाहरूको शैली मन पराएको भए त डम्बरजीले चुनाव जित्नु पर्थ्यो नि त। हामीले त डम्बरजीले जित्लान् कि भनेर भनेका थियौँ हामीले आङ्कलन गर्दा, तर त्यस होइन रास्वपाले जित्छ हामीले भनेको छैन, रास्वपाले जित्छ हामीले भनेको छैन।
तपाईँहरूले त भन्न त रास्वपाले नै जित्छ भन्नुभएको थियो नि, दाबी गर्नुहुन्थ्यो नि, रविलाई त समर्थन गर्नुभएको थियो नि ज्यान दिएर।
होइन, ए बाबा रविलाई किन समर्थन नगर्ने? रविजीले काम गर्छु भन्नुभएको छ होइन, ठुला माछा समाउँछु भन्नुभएको छ, समाउनुहोस् त भन्नु पर्यो नि त। अलिकति फरक शैलीको पनि छ, रास्वपा त नयाँ शैलीको हो र जनताले रुचाएको पार्टी त हो नि त। 6 महिनाभित्र 21 सिटको पार्टी भयो, देशको चौथो ठुलो दल हो अहिले पनि।
तर नयाँ बोतलको पुरानै रक्सी भन्छन् अहिले।
र तर उसले अहिले हो डेलिभरी दिन सकेको छैन, नयाँ दलको पुरानो शैली भयो काम गर्ने भन्ने कुरा चाहिँ भनिराखेका छन्। अब त्यसलाई चाहिँ के छ भने रास्वपाले अबका दिनमा हामी पुराना दलभन्दा फरक छौँ है, हामी जनताप्रति जिम्मेवार छौँ है, हामी जनताका समस्याहरूलाई सम्बोधन गर्छौँ है भनेर त्यो काम गरेर देखाउनुपर्छ। अब त्यो देखाएन भने राष्ट्रिय स्वतन्त्र पार्टी अब यहाँभन्दा बढ्नलाई के, यहाँभन्दा लोकप्रिय बन्नलाई चाहिँ गाह्रो छ। हाम्रो भनाइ त्यति मात्रै
तर पनि जसरी नेपाली जनताहरू पुराना दलप्रति आक्रामक थिए, देशै बेच्न लागे, सके खाइसके, यो व्यवस्थाभन्दा त अर्कै व्यवस्था राजतन्त्रै ठिक छ भन्ने एउटा माहौल पनि सिर्जना हुँदा हुँदै गर्दा फेरि तिनै पुराना दललाई गएर यो पुस्ता हस्तान्तरण जस्तो भोट हाल्दै गर्दाखेरि त नेताले भन्दा पनि जनताले देश बिगारेर छन् भनिरहेका छन् नि त राजनीतिक माहौलमा पछिल्लो समय।
होइन। हेर्नुहोस्, जनताले देश बिगारेको छैन, जनता त अत्यन्तै जिम्मेवार होइन। युवा पुस्तालाई चुनाव जिताइदिए, जसको सङ्गठन 75 वर्ष पुरानो सङ्गठनको इतिहास बोकेको पार्टी हो नि नेकपा एमाले भनेको त। र त्यसमा के छ, युवा पुस्ता सबैभन्दा कान्छो सदस्य जिताएको छ क्या इलामले। अनि इलामले परिवर्तन चाहेको छ, इलामले युवा पुस्ता खोजेको छ भन्ने सन्देश दिन सफल भएको छ भने अब पुरानो पुस्ताले गरेको निर्णय हस्तक्षेप त गर्नुभयो केपी ओलीले, तर उहाँको निर्णय त सही रहेछ नि त। किनभने अत्यन्त लोकप्रिय मतका साथ बाबुले भन्दा बढी मत लिएर आएर छोरोले चुनाव जित्यो नि त।
भनेपछि सुवाङले जित्नु एकदम राम्रो उत्कृष्ट हो इलाममा।
होइन, अब त्यो जित्नै पर्ने देखियो के। अब रविजीको त्यहाँ सङ्गठन बलियो भएको भए रविजीको पार्टीले जित्यो, ऊ त दोस्रोपल्ट चुनाव लडिराखेको छ होइन, र रविजीको त्यहाँ सङ्गठन छैन क्या। अब उहाँहरू जानुभयो कि अब काठमाडौँबाट गएको मान्छेले चुनाव जिताउन सक्छ भन्या, यो त पुरानो शैली भएन त। प्रचण्डले छोरी जिताउनु भयो चितवनमा गएर, तर त्यहाँ त प्रचण्डको सङ्गठन थियो, गठबन्धन थियो, त्यसले जिताएको हो नि त। तर रविजीको त अहिले गठबन्धन थिएन, हेर्नुहोस् एक्लैमा लड्नु भएको थियो। उता फेरि नेकपा एमालेको उम्मेदवारलाई के थियो कि प्रचण्डले पनि समर्थन गर्नुभएको थियो, विप्लवले पनि समर्थन गर्नुभएको थियो, अनि जित्दैन त।
तर सुवाङले जित्दै गर्दा तपाईँले त अब ठिकै हो कान्छो उम्मेदवारलाई जिताएको राम्रो हो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा इलामेली दाजुभाइहरूलाई भेडाको संज्ञा दिइरहेको छन् नि एक मासहरूले, के भन्नुहुन्छ तिनीहरू?
होइन, त्यो के छ भने यो भूगोल अनुसार त्यहाँको जनप्रतिनिधि छान्ने त्यो इलामेली जनताको स्वतन्त्र अधिकार हो। हेर्नुहोस्, बहुदलीय पद्धतिमा तपाईँलाई छान्दा चाहिँ जनता विद्वान, मलाई छान्दा चाहिँ जनता भेडा हुन्छन् र त्यो मूल्याङ्कन गर्नेहरूले भनेको राजनीति गर्न नजान्ने हो, निषेधको राजनीति गरे हो। अब त्यो निषेधको राजनीति चल्दैन। इलामेली जनताले अहिले निर्णय गरेको निर्णय सर्वोत्तम निर्णय गरे, उनीहरूले इलामको हितमा गरेका छन् त्यो निर्णय।
स्वतन्त्रताको हक, सदुपयोग गरेका छन्, गोप्य मतदान।
मेरो यो मल्टिपार्टी सिस्टम हो। फेरि एमा रास्वपाले जित्दा चाहिँ इलामेली जनता विद्वान हुने, एमाले जित्दा चाहिँ भेडा हुने, काङ्ग्रेसले जित्दा चाहिँ के गाई हुने, त्यही हो त। भन्दा त्यसरी मूल्याङ्कन गर्न मिल्दैन। इलामेली जनताले परिवर्तनका पक्षमा मतदान गरे, इलामेली जनताले युवा पुस्तालाई राजनीतिमा अघि बढाउने सन्देश दिएका छन्। त्यसकारण इलामेती जनतालाई हामीले धन्यवाद दिनुपर्छ। तर अब दबाब के दिनु पर्यो भने अब इलामको मुहार फेर्नका लागि नेकपा एमालेमा कतिको हस्तक्षेप गर्न सक्छन् त सुहाङले, त्यो हेर्नु छ।
यो त
र त्यो न्याय माग्ने अधिकार इलामी जनतामा नै छ के
धेरैले त अब एमाले सुहाङलाई मन्त्री बनाउँछ भन्न थालिसक्यो त राजनीतिक वृत्तमा।
होइन। हेर्नुहोस्, यो मन्त्री बन्ने कुरा ठुलो होइन। मन्त्री त कति मन्त्री भए भए, कुन मन्त्रीले देशका पक्षमा जनताका पक्षमा काम गर्यो? छ कोही? छ कोही प्रधानमन्त्री? प्रधानमन्त्री प्रचण्डले नै अहिले भनिराख्नु भएको छ मैले काम गर्न सकेको छैन भन्नुहुन्छ नि बेला बेलामा। जब उहाँले विश्वासको मत लिन पर्ने अवस्था आउँछ उहाँले के भन्नुहुन्छ, मैले काम गर्न सकेको छैन, अब यो गठबन्धनमा बसेर चाहिँ म काम गर्छु भन्नुहुन्छ, फेरि काम गर्न सक्नुहुन्न। त्यसकारण हामीले के भनिराखेको छौँ भने यो सङ्घीयता नफालिकन, यो गणतन्त्र नफालिकन अब देशमा समृद्धि र विकास अगाडि बढ्न सक्दैन। 70% साधारण खर्चमा खर्च भइराखेको छ। अब यसलाई चाहिँ के गरौँ भन्दाखेरि अस्ति बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भन्नुभयो नि 30-40%मा झारौँ यसलाई भन्नुभयो। 30-40%मा झार्नको लागि के छ भन्दा यो प्रदेश सरकार भन्ने खारिज गर्नुपर्छ, यो सङ्घीय संरचना भनेको फाल्नुपर्छ। 7वटा प्रदेश सरकार गयो भनेपछि त खर्च घट्यो नि त, अनि समृद्धि र विकासको बाटोमा विकास खर्च त बढ्ने भयो, त्यो बढेपछि नै हामी समृद्धि र विकासको बाटोमा अगाडि बढ्न सक्छौँ।
यही व्यवस्थामा यिनै दलहरू जुन रास्वपा त अब अवस्था चेन्ज गर्ने व्यवस्था ठिक छ भन्दै गर्दा पुरानाहरूले त झन् लडेर ल्याएको भन्छन्। यो व्यवस्था जुन यो प्रदेशको कुरा उठाउनु भयो होइन, कसरी खारेज होला त?
होइन, पुरानाहरू त लडेर ल्याएको होइन, पुरानाहरू चाहिँ बिकेर ल्याएको हो के, पुरानाहरू किनिए त्यो सङ्घीयवादसँग। त्यसकारण यो देशको भूगोलभन्दा प्रतिकूल, नेपालको हितभन्दा प्रतिकूल यो सङ्घीयतालाई लिएर आउने काम गरे, राजालाई धोका गरे। तर यो नयाँ दल छ नि, यदि यसले जनताको कुरा सम्बोधन गर्ने हो भने यो भ्रममा नपरोस् के, यही व्यवस्थामा जनताको अवस्था परिवर्तन गर्न सकिन्न, देशको अवस्था परिवर्तन गर्न सकिन्न। यो कुरा बुझ्नका लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई हामीले आग्रह गरिराखेका छौँ।
रवि पनि किनिएका हो नि त, त्यसो भए पुराना त किनिएर यो व्यवस्था आयो।
होइन, उहाँलाई के
यी पुरानाहरूले रविलाई किने, जसरी मिडियामा त जान्नेलाई छान्ने भन्थे रवि अस्ति नै चुनावको बेला पनि।